फर्स्टदेखि के भयो यो? बिचदेखि भयो नि। फर्स्टदेखि बजाइदिनु न, फर्स्टदेखि बजाइदिनु न, तपाईँको त्यो एकैचोटि भाइया गयो। हो, त्यहाँदेखि गरिदिनु त। ए स्वर चाहिन्छ मलाई त। हस्। ये आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडेका थिएँ, बाँकीको पुरा 10 वर्ष म टाढीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खोइ त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिने गयो। खोइ त फलले फुलले बाटो पाइन, अनि भगवान गुहार्दै मन्दिर धाइन। सोचेको जस्तो हुँदैन केही, रोजेको थिएँ आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यहाँ साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ बसिरहेको छु, त्यही माथि लात खाएँ जहिले कमाइ राम्रो छ भनी घरमा ढाड्दै थिएँ मैले, तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले पछि म साउदीमा गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थ्यो पानी असिनो चर्को घाममा पसिनो, मन थियो राम्रो लाउन खान मिठो मसिनो, परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लौरैतिर भर्ती भएको भो, पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर आफ्ना सुनको घडी लाएको छ, पछि परिरहेको त यता मै मात्र होला, अनि आज बन्ने काम भोलि सरिरहेको छ। जति गरे पनि सकिनँ उँभो लाग्न, छैन अहिले तागत यो मेरो बुढो हातमा, छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिने पर्यो, छोराको बिहे गरिदियो भन्ने वर्ष दिने गयो। बाटो खोज्दा खोइ खोइ फलले फुल्ने खोइ अनि सबैजना खोइ त ब्रोहरू खोइ खोइ भगवान गुहार्दै मन्दिर धाइन। मेरो मनभित्र कता कता कस्तो भइरहेछ, न त एकछिन आनन्दले बस्न नै पाछ, दुःख भने के रहेछ प्रष्ट भयो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफूले आफूलाई नै गरिरहेको छु घृणा, मनभित्र झन् झनै घाउ बढिरह्यो। म विदेशतिर हुँदा मेरो बाउ पनि मऱ्यो, आफ्नै दाजुभाइले हेपिरहेछ का हुनु त्यति मात्र घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ। काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त, मर्न लाग्यो बाउ आमालाई एक्लै छाडी बस्छ, छोरो पनि ट्यापे गीत गाउँछ मुख छाडेर, झैँ गर्दा गर्छ साला हिँड्छ हुल बाँधेर, दबाई सबै खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत, बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसकै भर, हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो, भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाउ आमाको नाम राखेन, छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खोइ त मेरो हात मलाई भयो धेरै गाह्रो, त्यस्तो होइन नानी तिम्रो जन्म यस्तै भएको, तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो, कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ, हात जल्यो भाग्यले घात गर्यो, जब ठुली हुँदै आयो उसलाई अहिले ला छोरी सकिन तँलाई स्याहार्दा मर्दैछ तेरो बाउ भेट्न आज मलाई गर्नु तिमी मनमा एक भर, आफ्नो काममा जानु समयमा आउनु घर, के गर्नु मर्छु क्यारे अब यस्तै भयो छोरी तिमी मलाई माफ गर, जाँदैछु अब म आएको थिएँ जहाँ बाटो, बाबुलाई भेट्न नपाएको नि बित्यो, मर्छु होला आउँदा छोरालाई भेट्न नपाए। सरी I guess त्यो हुन्छ नि अब होइन, यस्तो कहिलेकाहीँ हुन्छ होइन। लास्टको भर चाहिँ सबैजना गाउनु ल, सबैजना है त। बाटो खोज्दा हल्का त्यो घाँटीको उस भयो क्या अहिले।